झरीले गरेर धेरै नै बिजोग, अझै पनि जोखिममै हुनुहुन्छ। हामीले रोकेर रोकिने कुरा होइन, होइन। सो मेरो फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ। सो डिस्कनेक्ट हुनुहुन्छ होला, कति ठाउँमा लाइन छैन। हामी चाहिँ रेड जोनबाट बाहिर निस्केर अब आशा गरौँ पानी सायद नपरोस्। बाइट खाएँ ल। दाल चाहिँ घिउमा झानेको साथीहरू, मेरो साथीले दिएको। छाला, बोसो, मासु, हड्डी। Last bite. Hello, नमस्ते साथीहरू, welcome, welcome back to my channel. It's me Sampang Lydia. So new day new भ्लगमा हजुरहरूलाई स्वागत छ। आज पनि म नयाँ भिडियोको साथमा आइसकेको छु। आजको मेरो भिडियोमा रहेको छ, सो आज चाहिँ मैले मुकबाङ गर्ने योजना गरेँ। अनि धेरै समयको बादमा है, पानीले, यो झरीले गरेर धेरै नै बिजोग बनायो। कति ठाउँमा त मान्छेहरू कतिजना है जोखिममा पर्नुभयो, कतिजना अझै पनि जोखिममै हुनुहुन्छ, कतिजना त्यस्तै छ साथीहरू। यो के गर्नु, झरीले आफ्नो अब हामीले रोकेर रोकिने कुरा होइन, होइन साथीहरू। त्यसैले म आशा गर्दछु मेरो युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने, होइन। कतिजना चाहिँ यो बाढी पहिरोको कारणले कतिजना सो डिस्कनेक्ट हुनुहुन्छ होला, कति ठाउँमा लाइन छैन नि त। त्यसैले साथीहरू, हामी चाहिँ धरान, म चाहिँ धरानबाट, धरानमा चाहिँ हामी सेफली नै छौँ। सो आजको दिनसम्म, होइन साथीहरू। र अब हामी चाहिँ रेड जोनबाट बाहिर निस्केर 2 दिन भयो, घाम लागिरहेको छ, पानी चाहिँ परेको छैन साथीहरू। अब आशा गरौँ पानी सायद नपरोस् भनेरै। अब अस्ति जति बिगार गर्नु गरि नै हाल्यो, होइन। अनि सो अब चाहिँ सायद रहेको हुनसक्छ भन्ने आशा चाहिँ गरेका छौँ, तर हेरौँ के हुन्छ। ल साथीहरू, अनि I hope मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने म आशा गर्दै म चाहिँ मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु। साथीहरू, म चाहिँ केही नभनिकन आज मेरो चाहिँ यो सादा सादा खाना बनाएको छु। मुसुरुको दाल छ, अनि खाना रहेको छ, अनि पोर्क धराने कालो बङ्गुरको मासु रहेको छ, अनि यहाँ चटनी छ। केही छैन, आज सिम्पल सादा। धेरै समयको बादमा चाहिँ मैले यो पोर्क खाँदैछु नि त। धेरै समय भयो मैले खाना मासु त्यति खाएको छैन। अनि यसो आज चाहिँ यसो खानु मन लागेर लिएर बनाउँदा बनाउँदै यसो मुकबाङ भिडियो पनि बनाइदिउँ न भनेर, भिडियो केही छैन बनाउनु, होइन। झरीको कारणले अब बाहिर फेर जाने पनि फुर्सद समय मिलेको थिएन साथीहरू। त्यति भन्दै अब म चाहिँ खानातर्फ लागेँ। ल साथीहरू, कति मेरो साथीहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, एकअर्कालाई सपोर्ट गरौँ है त साथीहरू। त्यति भन्दै म चाहिँ अब खानातर्फ लागेँ। सुरुमा पानी पिउँ, घाँटी सफा गरौँ। अप्ठ्यारो पो हुँदो रहेछ है क्या हो। खाना तातो तातो ल्याएको तर सेलाइसक्यो। अप्ठ्यारो भयो त कि क्या हो। खाना चाहिँ सेलाइसक्यो। यो मुसुरुको दाल त त्यस्तै हो। एकजनाको लागि साथीहरू खाना थोरै बसाउँछु भन्दा पनि धेर भइहाल्छ। अनि मेरो लागि आज थाली चाहिँ सानो भएछ। अनि दाल पनि थोरै पकाउँछु भनौँ, उब्रिहाल्छ। अब के गर्नु है, खेर फाल्नु मन लाग्दैन, सक्नु त पऱ्यो गाइज। मलाई चाहिँ फेरि अन्नहरू खेर फालेको मन पर्दैन, पिट्टिकै पनि मन पर्दैन। ल साथी हो, फर्स्ट बाइट खाएँ ल। बोसो। धेरै समयपछि खाएर मिठो हुन्छ।
दाल चाहिँ घिउमा झानेको साथीहरू, मेरो साथीले दिएको थियो। चटनी। थ्री पिसवाला। छाला, बोसो, मासु, हड्डी। आवाज भयो त। मिठो भएको छ त। धनियाँ र टमाटरको अचार। बडे बडे घाँस खानु मन लाग्छ है। म त्यति मास बोसो खाँदिनँ, अहिले चाहिँ खान थालेको छु। खोर्सानी कति मिठो।
म चाहिँ नबोलिकन चुपचाप खाँदैछु। मिठो भइरहन्छ, अनि त्यही भएर चुपचाप खाइरहेको छु साथीहरू। बोसोले गरेर न्याक्क भयो। चिल्लो बढी भयो गाइस, चिल्लो। सलादहरू पनि केही छैन, बजार जानु पाएको छैन। गर्मी, आम्मामामामा, तातो भातले त झन् गर्मी बनायो। लास्टै गर्मी छ। 3-4 दिन पानी परेर, कति 3 दिन कि 4 दिन पऱ्यो होला पानी पनि। 3-4 दिन पानी पऱ्यो, फेरि पानी पर्नु छोड्यो, फेरि हप्ती गर्मी। यसपालि खै कतिको जाडो हुने हो। गर्मी भएअनुसार त जाडो पनि हुनुपर्ने साथीहरू, खै कस्तो हुने हो। म त ज्यादा चिल्लो खाँदिनँ नि त, अनि त्यही भएर मासुको ग्रेभी पनि तारेर लिएको र पनि चिल्लो न्याक्क भयो। सलादहरू पनि केही छैन। बजार जानु पनि सब्जी मात्रै काम परेको छैन नि त, सब्जी मात्रै लिन जानु त अल्छी लाग्छ। यहाँ त तर बजार जानु त धेरै टाइम त लाग्दैन, स्कुटीमा गयो भने 8-9 मिनट पनि लाग्दैन, 7-8 मिनट लाग्छ। ओह्रालो छ नि छेउमा। यसो सपिङ टपिङ गरेर आयो भने चाहिँ आधा घन्टामा त घर त आइपुगिन्छ। र पनि अल्छी लाग्छ, जति साधन भयो उति अल्छी लाग्छ अरे। पहिले हिँडेर जाँदा हिँडेर जानु पर्थ्यो नि त, सो हिँडेर जाँदा पनि अल्छी लाग्दैन थियो, जाँगरै चल्थ्यो। अहिले त घर घरमा साधन, नभए पनि टेम्पूहरू पाउँछ हाम्रोतिर चाहिँ। अनि त्यहाँबाट टेम्पो पनि पाइहाल्छ, साधन छ भने साधनमा पनि जाँदा भइगयो। तर जति सुविधा उति अल्छी हुँदो रहेछ मान्छे, त्यही भएर सब्जी मात्रै लिनु जानु त अल्छी पो लाग्छ। फेरि मासु चाहिँ लिएर सलाद चाहिँ किन लिएन भन्नुहुन्छ होला। यो चाहिँ अस्तिको दिन मैले भेनालाई हिजो छाडी अस्ति ठुलो पानी परेको थियो नि त हाम्रोतिर अस्तिको दिन चाहिँ, त्योभन्दा अगाडि त खासै पानी परेन साथीहरू। हिजो छाडी अस्ति के भने के बार हो, शनिबार चाहिँ लास्टै पानी पऱ्यो हो, ठुलो हावाहुरी पानी आयो। त्यतिखेर मलाई खानु मन लागेर ल्याइमागेको थिएँ भेनालाई, अनि त्यतिखेर फेरि मेरो साथीले बोलाइहाल्यो खाना खानु, अनि त्यहाँबाट बोलायो, अनि उसकोमा गयो खाइयो। अनि त्यही भएर यो चाहिँ मैले फ्रिजमा राखिरहेको छु फ्रोजन गरेर। सो आज चाहिँ यसलाई बोइल गरेर मजाले पकाएर अनि खाएको है साथीहरू। ल खोर्सानी पनि सुकिसक्यो, थुप्रो भयो ल्याएको। खोर्सानी बेगर भात रुच्दैन, के गर्नु साथी हो। पसिना आयो।
Last bite. Good. कस्तो मेरो गर्दन गलेको। दालमा चाहिँ हल्का नुन कडा भएर पिउँदा थाहा भयो। खानासँग खाँदा त ठिकै थियो, तर नुन हल्का कडा भएछ। म चाहिँ नुन कडा खान सक्दिनँ नि त, म चाहिँ मल्लो खान्छु। सो खानासँग खाँदा त थाहा पाइनँ, अब त अघाएर पनि होला नि त। ल साथीहरू, मैले चाहिँ आजको मेरो खाना क्लियर गरेँ है साथीहरू। छोटो भए पनि मुकबाङ भिडियो लिएर आएको छु। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। को पोर्क लभरहरू हुनुहुन्छ भने चाहिँ स्योर मन पराउनुहुन्छ, किनभने मेरो पनि फेभरेट हो। हजुरहरू कसको पोर्क सुँगुरको मासु चाहिँ बेस्ट हो, प्लिज कमेन्ट गर्नु होला है त। सो यति भन्दै मैले चाहिँ आजको मेरो खानालाई इन्जोय गरेँ साथीहरू। I hope हजुरहरूले पनि हेरेर इन्जोय गर्नुहुन्छ होला भन्ने आशा गर्दै, अनि हजुरहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा सेफली रहनुहोला। अहिले यो बाढी पीडितले गरेर होइन, मान्छे कति सहरहरू रेड जोनमा पर्नु भएको छ नि त। सो अब हामी चाहिँ रेड जोनबाट उत्र्यौँ कि जस्तो लाग्छ, पानी परेको छैन नि त। सो 2 दिनसम्म, 2 दिन भयो धरानमा चाहिँ पानी परेको छैन। हजुरहरूको ठाउँमा पानी अहिले चाहिँ कति ठाउँमा त परि पनि राखेको होला, कति क्षति पनि भइरहेको छ होइन। अब हामीले गर्नु सक्ने केही पनि होइन, हामीले न पानीलाई रोक्न सक्छौँ, प्रकृति हो होइन, प्रकृतिलाई कसैले पनि रोकेर रोक्न सकिँदैन साथीहरू। तर आफू चाहिँ आफ्नो ख्याल चाहिँ गर्नुपर्छ होइन। यसो जोगिएर हिँड्नु, अलिक सेफ्टी भएर हिँड्नु होला है साथीहरू। सो यति भन्दै, अनि अझै पनि कति ठाउँमा पानी परि नै रहेको छ, कति ठाउँमा कति बिजोग भइरहेको छ होइन। अब त्यस्तो सम्झ्यो भने त अब होइन धेरै गाह्रो हुन्छ। सो त्यसैले अब जस्तो छ त्यस्तै कुरामा अब हामी गर्नुपर्छ, धेरै सोच्नु हुँदैन साथीहरू। तपाईँहरू आफ्नो आफ्नो ठाउँमा सेफली रहनुहोला भन्दै, सो आजको मेरो मुकबाङ चाहिँ छोटो छ, हजुरहरूले प्लिज मन पराइदिनु, सपोर्ट गरिदिनुहोस् है। सो यति भन्दै अब म चाहिँ यो भिडियोलाई म यहीँ एन्ड गर्छु। आउने दिनहरूमा फेरि नयाँ भिडियोको साथमा हजुरहरूको सामुन्ने उपस्थित हुन्छु भन्दै, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बिन्दास रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस् है साथीहरू। यति भन्दै bye bye, love you all my YouTube family, bye bye.